गणेशाय नमः। शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनां ध्याये सर्वविघ्नोपशान्तये। अभिसिद्धार्थ सिद्धार्थ पूजितो यः सुरासुरैः सर्वविघ्न हरस्तस्मै गणाधिपतये नमः। रिद्धि सिद्धि सहिताय भो गुरु गणपतये नमो नमः। भगवानका मङ्गल्यमय र समृद्धहरू आस्वादन गर्दै राजर्षि परीक्षित बडो आनन्दित हुनुभयो। सुखानि कर्माणि करोति लोके दुःखम किम भवति। राजन, जनले सुखका लागि विविध कर्महरू गरिरहेका छन्, तर दुःख प्राप्त हुन्छ। मैत्रेय महामुनिका साथमा गएर विदुरजीले यही प्रश्न सोध्नु भएको छ। राजर्षि परीक्षितलाई शुकदेव स्वामीले जिज्ञासा गर्नुभयो, हे राजन, जबसम्म जीवलाई संसार रूपी मोहमा ग्रसित भएर एकाग्र ब्रह्म चैतन्य रूप परमात्माको शरण स्वीकार गर्दैन, त्यति बेरसम्म दुःख प्राप्त भइरहन्छ। त्यसैले सुख प्राप्त गर्नका लागि त्यागको बाटो नै सर्वोपरि छ। महामनीषी जनहरूले, योगेन्द्र महामुनिजनहरूले, भक्त वृन्दहरूले परम त्यागको बाटो जहाँ आलोकित गर्नुभएको छ, देखाउनु भएको छ, त्यो सम्पूर्ण परमात्माका कल्याणका लागि हो। यसमा भगवान गौतम बुद्धबाट त्याग गरेर जबसम्म निर्वाणमा जन प्राप्त हुँदैनन्, भोगै भगवानको भजन नहुँदो रहेछ, भोकै भगवानको भजन हुँदैन। त्यसैले म पहिले अगाउँ भोजन गर्छु, मेरा साधकहरूले पनि अगाउँ भोजन गर अनि भगवानको भजन गर भन्ने सिकाउनु। कारण किन भन्दा यज्ञ भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। कतिजनाले विचारलाई खण्डन मुण्डन पनि गर्दछन्, तर यो भगवानको शरीर राम्रो ठिक रह्यो भने शरीरका कल पूर्जा ठिक चल्छन्, शरीरका अङ्ग प्रत्यङ्ग ठिक चलेको खण्डमा भगवानको लागि पनि देख्न सकिन्छ, भगवानका दिव्यमय गुणानुवादहरूको आश्रय लिन सकिन्छ। त्यसो हुनाले यो हरिको मन्दिर हो, आफूले भोजन गरेको होइन, भगवानलाई भोजन गराएको, भगवानलाई प्रसाद दिई भोग लगाएको, र त्यो प्रसादी अमृत हुन्छ। अमृतम जुहोपी अथवा अमृत भगवान यसमा भरिएको छ, हजुर लिबक्सिस। र भगवानको प्रसाद प्रभुले स्वीकार गरेपछि त्यो प्रसाद लिनाले त्यो पनि अमृतमय हुन्छ। त्यसैले सबै जनहरूका लागि आनन्दपूर्वक समयमा हरि आफ्नो मन्दिरलाई सजग राख्नका लागि, ठिक राख्नका लागि भोजन गराएर आनन्दित गरेर अनि भगवानको माङ्गल्यमय तपस्या गर्नुपर्छ। यसको अर्थ धेरै डकारिन्जेल खाएर अल्छी पनि हुनु भएन, निन्द्रा धेरै आउँछ, भोजन धेरै गरेपछि निन्द्रा पनि धेरै लाग्छ। त्यसैले निन्द्रालाई काबुमा राख्नुपर्छ। निन्द्रा भनेको आलस्य हो। आलस्य जब शरीरमा आयो, आफूले तटस्थित भएर त्यो आलस्यपनालाई हटाउने प्रयत्न गर्नुपर्दछ। जब तपस्वी योगी सन्त महामुनिन्द्र जनहरूले, निर्वाणको बाटोमा जाने जनहरूले आलस्य अपनायो भने राम्रो हुँदैन। आलस्यलाई हटाउनु नै मुक्ति हो। संसार रूपी निन्द्राबाट जाग्नुपर्छ। यसैले आग जागो जतन से रंग महल में पिया का यौवन बोल रे, प्रीति सन्दर्भमा गाइयो। अथवा जतनपूर्वक यो रणभूमि हो, भगवान परमात्माका दिव्यमय महारास लीला भइरहेका छन्। त्यो महारासको लीला हेरिबक्सेस कति राम्रो छ। शुकदेव स्वामीले राजा परीक्षितलाई आज्ञा भयो, जो भगवानका लागि निर्वाण पथमा हिँड्नु भएको छ ती व्रजङ्गनाहरू सबै मुक्त वीतरागी भएका महामनीषीहरू हुनुहुन्छ, योगीहरू हुनुहुन्छ, सन्त महावृन्दहरू हुनुहुन्छ, न कि साधारण जीव हुन्। साधारण जीवले परमात्मालाई प्राप्त गर्न सक्दैन, असाधारण जीवले परमात्मालाई प्राप्त गर्न सक्छ। असाधारण रूपले परमात्माको शरण प्राप्त हुन्छ। किन हुँदैन? यहाँले प्रसङ्ग श्रवण गरिबक्सेको छ। त्यही घरमा आफ्ना सबै जनहरूदेखि पिताजी हिरण्यकश्यपु नराम्रो कुमार्गतिर लाग्नुभयो अथवा भगवानकै तपस्या गरेर सिद्धि प्राप्त गर्नुभयो, सम्पदा प्राप्त गर्नुभयो। त्यो सिद्धि वा सम्पदालाई म नै भगवान हुँ, यो सम्पदाले मलाई नै पूजा गर भनेर सारा देव देवाङ्गनाहरूदेखि लिएर सबै जनहरूलाई परमात्माको बाटोबाट विमुक्ति गराइदिनु भयो। त्यसैले सिद्धिमा, सम्पदामा, बडा वस्तुहरूमा हे राजन अहङ्कार आउने गर्दछ। तर अहङ्कारलाई छुटाउनका लागि बुटी पनि त्यही उत्पत्ति हुन्छ, टाढाबाट बुटी बोकिराख्नु पर्दैन। त्यसो हुनाले प्रहलाद महाराजजी बुटी हुनुभयो, उहाँहरूको विरुद्धमा लड्नुभयो र साक्षात् भक्तको वशमा भगवान प्रकट स्वीकार गरिबक्सेर हिरण्याक्षलाई वध गर्नुभयो, हिरण्यकश्यपुलाई वध गर्नुभयो। नरसिंह रूप भगवानले धारण गरिबक्स्यो र नरसिंह रूपद्वारा हिरण्यकश्यपुलाई वध गर्नुभयो। सुको रूप धारण गरेर परमात्माले हिरण्याक्षको अहङ्कार सहित हिरण्याक्षलाई वध गरिबक्स्यो। यस्ता भक्त हितकारी परमात्मा हुनुहुन्छ। त्यो भगवान गोकुलमा गोकुलानन्द नामले सबैलाई आनन्द प्रदान गर्नुहुन्छ परोक्ष र अपरोक्ष रूपमा। राजन, आज ती महामनीषी योगी सन्त महामुनिन्द्र जनहरू पूर्णिमाको दिन अथवा शरद पूर्णिमाको आगमनको खुसियालीमा छन्। किनभने भगवानको जुन दिन दर्शन मिल्दछ, परमात्माका जुन दिन कृपा बर्सिदछ, जुन दिन जीवहरूलाई संसार रूपी मैलबाट विशुद्धिकरण जीव बन्दछ, त्यो दिन आनन्द मात्रै रहन्छ। त्यसैले आनन्दै मात्र उत्पत्ति हुनु भनेको पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर हामी सारा कर्महरू गर्दा पूर्ण होस् भनेर गुरुदेवहरूले पूर्ण पात्र गर्नुहुन्छ, पूर्णताको मन्त्र पढ्नुहुन्छ। यस्तै संसार रूपी सागरमा रहँदै व्रजङ्गनाहरू पूर्ण हुनुभयो। पूर्ण त्यति बेर हुनुभयो जति बेर आफूले गरिएका सारा दान पुण्य यज्ञ तपस्या परोक्ष अपरोक्षहरूमा जे जति गरिएका थिए जन्म जन्मान्तरमा आज त्यो पूर्ण भएको छ। शरद त्यति बेरै आउने गर्दछ राजन। शरदको आगमन भनेको दुःखलाई पनि कुनै प्रकारका कसिङ्गरहरू त्यहाँ जोडिएको हुँदैन। प्रकृति पनि सौन्दर्य देखिन्छ। हेर न, शरद पूर्णिमाको आकाश हेर त कस्तो छ, महिनाभरिको समय हेर त कस्तो राम्रो छ, बाहिर प्रकृति पनि आनन्दित देखिन्छ, रातको समय झलझलाकार उज्यालो देखिन्छ, अँध्यारो भन्ने चिजै छैन। त्यसमा पनि रातको समयमा भगवानलाई पायस भोग लगाएर, चन्द्रमालाई पायस खीर भोग लगाएर त्यो खीर अर्को दिन खानाले त्यसको पुण्य कति मिल्दछ। त्यसैले किन भन्दा आज पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। त्यो भगवान हे राजन, मुक्तमय भगवान परमात्माका जनहरूका लागि यो शरदको उत्पत्ति हुन्छ। काम रूप सारा विषयगत वस्तुहरू आफै परास्त हुन्छन्। जुन जुन प्रकारको कामना जनहरूले गर्दछन् त्यो चिज परिपूर्ण हुन्छ। गोविन्दको आश्रय जसले लिँदछ राजन, ती जनहरूका लागि सर्वदा शरदको उत्पत्ति हुन्छ। शरदोत्सव भन्छौँ नि हामी, शरदोत्सव हुने गर्दछ, वसन्त उत्सव हुने गर्दछ। शरदकालभरि एक महिनासम्म भगवानको दिव्यमय कार्तिक नियम सेवाको प्रारम्भ हुने गर्दछ। सबै जनहरू असाध्यै खुसी भएर तल तलाउ पुण्यशील स्थानहरूमा गएर कथा श्रवण दान पुण्य महापुण्य आदि कर्महरू गर्दछन्। त्यसो हुनाले किन भन्दा पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्र, बारम्बार त्यो कमलका गट्टा जत्रा आँखाले भगवान गोविन्दले सबैलाई अमृत तत्त्वको वर्षा गरिबक्सिन्छ। दुःखलाई शोषण गर्नुहुन्छ, आफूले लिनुहुन्छ, सुखत्व जीवलाई प्राप्त हुन्छ। त्यसलाई शरदको दिव्यमय उत्सवसहित आनन्दत्व प्राप्त भएको समय भन्दछ। बाहिर वा भित्री रूपमा हे राजन, जीवहरूलाई परिपूर्ण रूप परमात्मा नै दर्शनीय बनी बक्सिन्छ। त्यस्ता भगवानलाई हामी पूर्णेन्दु सुन्दर मुखा भनेर पूर्ण कामका स्वरूप श्रीमन नारायण परमात्मा नै सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभु हुनुहुन्छ। त्यस्ता परमात्माका साथमा सारा काम रूपलाई जितेका, संसारको सारा भवबन्धनका भवबेडीहरूलाई चुडाएका र अलिकति पनि संसार रूपी काउसो नरहेको विशुद्धिकरण निर्माण मोहा जित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामः दन्दर्विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पद्माव्ययम ततः। अथवा अव्यय तत्त्व भगवान परमात्मामा सर्वदा आश्रय स्वीकार गरेर जीवहरू अभय चरणारविन्दमा प्राप्त हुँदछ। सारा दुःखहरू बिस्तारै बिस्तारै सकिँदै जान्छ, आनन्दत्व प्राप्त हुँदै जान्छ। जहाँ आनन्द प्राप्त हुन्छ नि त्यो ठाउँमा शरदको उत्पत्ति हुन्छ। शरद अथवा आनन्दको शीतलताको शान्ति स्वभावको प्राप्त हुन्छ। सुशान्तिर्भवतु, सुशान्तिर होस् भनेर कामना जनले गर्दछन्। के गरेपछि भन्दा भगवानका शुभमय कर्म गरेपछि तपाईँलाई शान्ति होस्, आनन्द होस्, मङ्गल होस् भनेर गुरुदेवहरूले आशीर्वचन प्रदान गर्नुहुन्छ, मान्यजनले आशीर्वचन प्रदान गर्नुहुन्छ। त्यसैले राजन, शान्ति त्यति बेर प्राप्त हुन्छ जति बेर शान्तिको बोटका वरिपरि जीव हिँड्दछ, शान्तिको पथका लागि बारम्बार प्रयत्न गर्दछ, बाहिरका विकारहरूबाट रहित बनेर मोक्ष ज्ञानीको तरह एकाकार भएर हरिको भजन गर्दछ, त्यसलाई शान्ति प्राप्त हुन्छ। त्यसले अशान्ति भन्ने विषय जीवहरूमा बारम्बार आइरहेको हुन्छ।
अशान्ति कहाँ हुन्छ भन्दा अशान्ति भन्ने विषय भगवान परमात्माको आश्रयबाट विमुख भएका जनहरूलाई अशान्ति प्राप्त हुँदछ। यसैले राजन, बारम्बार जसले भागवत तत्त्वलाई आश्रय लियो, भगवानको आश्रय त्यसले प्राप्त गर्यो। जसले कथा श्रवणको आश्रय लियो त्यसले शरदको आनन्द प्राप्त गर्यो। यहाँ दुःख नाना प्रकारका आइरहेका हुन्छन्, तर त्यसको कुनै पनि प्रकारको महत्त्व हुँदैन। किन? आनन्द मात्र निज बोध स्वरूपमेकम। एकान्त लाभमा जो योगी महामुनिन्द्र जनहरूले भगवानलाई साक्षात्कार गरेर आनन्दमा रमण गर्नुहुन्छ, यस्तै गरेर ती जनहरूले, ब्रजमामाहरूले, ब्रजाङ्गनाहरूले, ब्रजगोपीहरूले अर्को वस्तुलाई देख्दैनन्, अर्को चिज जान्दैनन्, केवल गोविन्दको आश्रय स्वीकार गर्नुभएको छ। त्यस्ता भगवानले शरद पूर्णिमाको यो दिव्यमय समयमा सबैको मनोकामना परिपूर्ण गर्दछु। संसारको छटा छोडेर, संसारको भवबन्धनका बेडीहरूलाई, बन्धनहरूलाई तोडेर तपाईँहरू सबै शरद पूर्णिमामा स्वागत छ, आउनुहोस्। सबैलाई निमन्त्रणा गरिबक्सेको छ। को को जान पाइन्छ भन्दा जसको हृदयमा कलङ्क छैन, अनेक प्रकारका दोष वृत्तिका स्वभावहरू छैनन्, त्यसबाट मुक्त भएको छन्। बारम्बार चेदो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम, बारम्बार नाम रूपी मस्कुले कार्यलाई विशुद्धि बनाएको छ, आफैलाई विशुद्धि बनाएको छ र एकाकार ब्रह्म चैतन्य रूप परमात्मामा आत्मा र परमात्माको मिलन भएको छ। ती जनहरूका लागि स्वागत छ, आओ भनेर भगवानले निमन्त्रणा गर्नुभएको छ। राजन, स्वागत छ, आओ। किनभने जसको हृदयमा आनन्दको उन्माद उत्पत्ति भएको छ, उसलाई अब परमात्मामय भन्दा दोस्रो वस्तुको प्राप्तज्ञ हुनु नै छैन। परमात्मा भन्दा दोस्रो वस्तु उसले जान्दै जान्दैन। त्यो कृष्णभन्दा अर्को वस्तु जान्ने चाहना पनि छैन। कारण किन भन्दा सत्य उही हो, आनन्द त्यही हो, कल्याणमय वस्तु त्यही हो। उसैद्वारा जगतको सृष्टि बन्छ, उसैद्वारा लय पनि हुन्छ, उसैद्वारा सृष्टि हुन्छ, उसैद्वारा पालन हुन्छ, उसैद्वारा यो संहार पनि हुँदछ। र संहार गर्नका लागि रुद्र रूपमा त्यही परमात्मा सवारी भइबक्सिन्छ, पालन गर्न विष्णु रूपमा त्यही परमात्मा सवारी भइबक्सिन्छ, सृष्टि गर्न ब्रह्म रूपमा त्यही परमात्मा सवारी भइबक्सिन्छ। त्यही परमात्माको यदि जीवले आश्रय लिन्छ भने राजन, फेरि सारा प्रकारका दुःख कहाँबाट आउँछ र? सारा प्रकारका दुःख कहाँबाट आउँछ र? त्यो दुःख आउने भन्ने कोही विषय नै छैन। बारम्बार एकाकार भएर भगवानको मङ्गल्यमा आश्रय स्वीकार गरेर दुःख रूपलाई बिर्साइदिनुहोस्, आनन्द रूप परमात्माको भजन गर्नुहोस्। जसरी ब्रजङ्गनाहरूले गान गर्नुभयो, उहाँले बारम्बार भगवानलाई भन्नुहुन्छ, हे भगवान, हजुरको आश्रयले सारा प्रकारका दुःख समाप्त भएका छन्। भगवानले सबैलाई स्वागत गरिबक्स्यो। रास मण्डलका बीच मण्डलमा रास भन्ने अर्थले सम्पूर्ण प्रकारका आनन्दै आनन्दका स्वरूप, शक्ति र शक्तिमान स्वरूप परमात्माको दिव्यमय उपस्थिति र सम्पूर्ण व्रजङ्गनाहरू, गोपीहरू एकाकार भएर भाव विहलमा बसेर भगवानको दिव्यमय केली विलासलाई दर्शन गरिरहनु भएको छ। त्यस्तो एक ब्रह्मकल्पसम्म भगवान श्री कृष्णचन्द्र देव प्रभुबाट नटवरको तरह, नायक र नायिकाको तरह राधा कृष्ण भगवानले महारास लीला रचिबक्स्यो। त्यो महारास सारा प्रकारका कामुक जीवहरूका लागि होइन, तर फन्टु कामुक जीवहरूले विचार गरे, राजन अनेक प्रकारका विषयमा नाचिरहेका जीवले त आख्यान त्यस्तै खालको गर्ने भए, तर वास्तवमा त्यस्तो होइन। तेजो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम। भगवानका अमृत, यो महारासको दिव्यमय अमृत सारा प्रकारका पापका डेरीहरूलाई पखाल्नेवाला तेजोमय हजारौं सूर्यको जस्तो तेज भएको यो भगवानको लीला छ। त्यसो हुनाले पादन्यासै भुज विद्युतिवीर सस्मृतैर भ्रूविलासै भज्जन्मद्दै चलकुचलपटैर कुण्डलैर गण्डलोलै सीदन्मुख्या कवररसना कृष्णयो कृष्णवद्यो गायन्त्यस्तं तडितैवता मेघचक्रे विरेजुः। सबैले विचार गरेका थिए, राजन अलग अलग आफ्नो प्राण प्रियतम प्रभुलाई भेटौँ। यसैले भगवानले जति व्रजगनाहरू हुनुहुन्छ त्यति नै रूप धारण गरिबक्स्यो। त्यसैले दुई गोपी एक कृष्ण, दुई गोपी एक कृष्ण, दुई गोपी एक कृष्ण, दुई गोपी एक कृष्ण, दुईतिर सनाउँदा दुई कृष्ण गोपी चाहिए नि, बिचमा कृष्ण, फेरि दुई गोपी एक कृष्ण। त्यसैले भगवानले आज्ञा भयो एक नारी ब्रह्मचारी भनेर आज्ञा भएको छ। जो एक नारीवाला गृहस्थ धारण गर्छ त्यो ब्रह्मचारी हो। ब्रह्मचारीको व्रत धारण गरेको त्यो परिपूर्ण त हुन्छ। तर जनहरूले विचार गरे अनेक प्रकारका यी कृष्ण लीला श्रवण गरेर जनहरूले धर्ममय होइन होला, अनेक नक्कलहरू गर्न खोज्दछन्, तर वास्तवमा होइन। अकारण कारण स्वरूप वाञ्छ कल्पलता भगवान परमात्माका स्वरूप लीला यी दिव्यमय नाटक गर्नका लागि होइन, नाट्यशालाका लागि होइन। भगवानले अनेक प्रकारका जो लीला गरिबक्स्यो जनका लागि सहज प्रकारद्वारा ब्रह्म तत्त्व प्राप्त होस्, सुख प्राप्त होस् र सारा व्रजङ्गनाहरूलाई कृष्ण नै बनाएर भगवानले आफू जस्तै आफै नै बनाएर लीला गरिबक्सिएको छ। यसैले भगवानले जसलाई अनुग्रह गर्दछ, जसलाई अनुग्रह परमात्माको हुँदछ, ती जीवहरू सर्वदा भगवानमय हुँदछन्। यसैले अहम भक्त पराधीनो भनेर प्रभुले आज्ञा भएको छ, त्यस्ता भक्तहरूको अधीनमा म हुन्छु। यही जानेर धर्मराज युधिष्ठिरले बारम्बार जय हो द्वारिकानाथ, जय हो द्वारिकानाथ, जय हो द्वारिकानाथ भनेर भगवान श्री कृष्णचन्द्रदेव प्रभुको वन्दन गर्नुहुन्छ। ब्रजवासीहरू बारम्बार प्रकारद्वारा भगवानको यो महारासद्वारा जनहरूलाई जो आनन्द प्रभुले प्रदान गरिबक्स्यो त्यसको आस्वादन गरिरहनुहुन्छ। आज पनि गल्ली गल्लीमा स्थान स्थानमा जब कार्तिक महिनाको दिव्यमय समय आएको हुन्छ, धुमधाम भगवानका पुष्पार्चन, चन्दनार्चन र भगवानलाई 56 भोग 84 व्यञ्जन आदि भोग लगाएर दिव्यमय शरदोत्सव हुने गर्दछ। सबैलाई जनमात्रलाई भगवान परमात्माको आशीर्वचन मिलोस्, सबैलाई यो जगतमा रहँदै ब्रह्मतत्त्व आनन्द स्वरूप गतिको प्राप्त होस्, सबै सुखी हुन्, कल्याण हुन् भन्दै मङ्गलमय भगवानको श्री आशीर्वचनले सबैका दिन शुभ हुन् भन्ने कामना गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्ण देव भगवान की जय।
जय जय श्री राधे श्याम।